मैले चाहिँ 2 रुपियाँको स्याम्पू किनेर आइसकेँ। Hey guys, so hello everyone, welcome back to my channel, another video. It's me Lokesh. I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि फिट एन्ड फाइन, सन्चै भनौँ। र अनि आज चाहिँ यस्तो डर लाग्दो घाम लागेछ के, कता छ हो घाम तिमी? घाम चाहिँ यस्तो बबाल लागेको छ र देख्न सक्नुहुन्छ। हो हो हो, गाउँतिरको नजरा। र अहिले चाहिँ कहाँ जान लागेको भने
हामी चाहिँ लुडो खेलेर हामी त्यहाँ न्हान जान लागेको।
नुहाउन जान लागेको छौँ। अनि टाउको नुहाइन्छ होला, हेरौँ ल। माथि खोला आइज न, म चाहिँ के के नुहाउने म भन्छु, आइज क्या र। घाम लाग्दा चाहिँ रमाइलो यार, मा टुक्ने। लगाइच यो स्याम्पू चाहिँ मेरो
मेरो स्याम्पू अब मेरो ल्याएको मेरो भन्नुहुन्छ। बाबे
र सो मैले चाहिँ 2 रुपियाँको स्याम्पू किनेर आइसकेँ। यसले चाहिँ बबाल तरिकाले नुहाउनु पर्ने हुन्छ।
गाइस, लोकेश दाइले चाहिँ टाउको मात्र न्हाने कि यस्तो फोरी के कसम, यस्तो चर्को घाममा नि के दाइ गाइस।
लगाइच अब चाहिँ सो हाम्रो नुहाउने कार्यक्रम चल्छ। अब धारो चाहिँ देख्न सक्नुहुन्छ कति देखाम होइन यो भिडियोमा। ट्याक्क हामीले चाहिँ यस्तो तरिकाले स्याम्पूहरूलाई यहाँ राख्ने, त्यसपछि चाहिँ अब धारो खोल्नु पर्ने हुन्छ। ओपन the धारो। धारो कसले भन्यो तिमी ठुलो म चाहिँ सानो ह, कसले भन्यो तिमी सफा म चाहिँ फोहोरी ह, कसले भन्यो तिमी धनी म चाहिँ गरिब ह। भयो
सक्यो बेला के गाइस, यसले न्हानु पर्ने रे के। ओके
ल, चुप लाग चुप लाग। ल नुहाउन सुरु भयो। यस्तो गर्ने यस्तो गर्ने, अब चाहिँ यस्तो गर्ने, ट्याक्क लाने होइन, स्टाइल हो नि त गाइस।
म गर्ने थिएँ गाइस। त्यहाँ पारि आने छ मेरो कामी सर,
कहाँ त झोला कहाँ ल कुन त
यहाँ हुन्छ मेरो लोकेश दाई होइन,
खै रोक, लेटो लेटो लगाइ त्यो कपडा ढोको झोला लिएको ठुक्क टेरी।
महान।
कसले भने तिमी ठुलो म चाहिँ सानो ह, बनाइदिन्छु ल अलि उता जा।
मेरो दाईको कपाल फेरि कम बबाल छ र होइन,
सो हाम्रो चाहिँ साबुन लान चाहिँ सुरु भइसक्यो र साबुनलाई चाहिँ यसरी यस्तै लिने होइन, ट्याक्क लाने, फेरि ल्याम पार्ने के। कस्तो अरे मेरो कपाल।
बबाल छ दाइ यार। त्यो पहिलाको झिङरिङ्गे भन्दा त यो दामी छ र।
ल अब यस्तै गर्ने, ट्याक्क फेरि हात पस्ने। सो गाइस स्याम्पू लाउने कार्यक्रम के ले है,
के र केही लेख्नु मैले।
तेरो कपाल छौटो ह,
हेर्न लौ
आड्डा लगाए यस्तो गर्ने।
नुहान ननुहाएको नि एक महिना भयो हेर, नुहाएर हेर मोबाइल हेर्नुहोस् न गाइज।
सो अब चाहिँ मैले नुहाइसकेँ। अब चाहिँ नुहाइसकेपछि चाहिँ अब यसले चाहिँ कपडा धुँदैछ। कपडा धोएपछि चाहिँ हाम्रो के के हुन्छ त्यो कुरै गरौँ।
अब मैले कपडा धुनु पर्ने कार्यक्रम हुन्छ।
र यस्तो छ।
म बुलुसले
अनि यता चाहिँ पानी कहाँबाट आउँछ म देखाउँछु तपाईँहरूलाई। योमा पानी कहाँबाट जान्छ भने चाहिँ ट्याक्क लाएर यहाँ छ है, यो पाइप छ, यहाँबाट चाहिँ जस्ट सङ्लिएर होइन यो आमामा यति पानीको नि कति महत्त्व छ क्या गाइज, यति पानीको होइन।
धुम्लो हुन्छ
यो तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई कति नुहाउन सजिलो भयो नि त। हो त्यो हो के, यति थोपा थोपा गर्दै मजा आउँछ। ल ढोडो केटा चाँडै बिहे गर यार, तेरो स्वास्नीले धोइदिन्छ कपडा। चाँडै बिहे गर्नु मन छै छैन?
छैन माइना, बुढी पाल्ने कि आफू पालिने त बाबु।
किन? ओहो यत्तिकै सोच चाहिँ हुनु पर्यो यार, कसम रनमाइलीको झोला हो किन, यत्तिको सोच हुनु पर्यो क्या यार।
अनि
त्यो चाँडै बिहे गरेर के पाइन्छ र, कसले के पायो र यार।
अब आइमीहरूले बच्चा पाउने हो, छोरा अब लोङ, अब केटा मान्छेले त के पाउँछ र यार, केटाहरूले त जिम्मेवारी थपिँदै जान्छ अनि त्यसपछि जाने हो।
झोला बोकेर हिँड्ने बाबु।
यस्तो झोला के, यो झोला पनि होइन अलि त्योमा त्यो बुढो झोला।
जानी हो
त्यो कसैले पनि कसैले धेरै आतुर नगरौँ बिहे गर्नलाई, सोचेर बुझेर बिहे गर्नु होला। म पनि त्यही भन्न चाहेँ होइन, त्यही नै हो।
दाइ, यहाँ त बाँसको घारा छ,
म जस्तै सिङ्गल त कोही पनि छैन होला।
बाँसको घारा।
ल है गाइज, हाम्रो केरा चाहिँ पाकेको रहेछ चारवटा। त्यसपछि
गङ्गा
ए के राम्रो छ
यो मात्र नुन छर्किँदैन सही न र भाउजू, छर्क्यो अरे
ल।
नुन हाल्ने थियो, नुन लिएर आने।
कापीको पाना लिएर मजा
यो चाहिँ हनुमान रोकेर लिएर
कापी
भाँचिने कोटी ठान होला भाउजू,
खानु त एउटै त
ठान होइन कति रे के भन्छ रे यता कोसा कि के रे यतिलाई कति काइयो कति 2 3 4 5 6 7 8 काइयो रहेछ, 8 काइयो।
पाइयो
ल त्यस्तरी यस्तरी भयो, यस्तै गर, यस्तरी ल छोप, ल छोप टोलै भुइँ बसाल के ल जुरुक्क पार है, सक्दैन त्यसले त।
छिटो
यसमै हालिदिउँ। आठ काइँ छ योमा चाहिँ। अब यसले चाहिँ नुन हालेर त्यसपछि चाँडै पकाउनु पर्ने हुन्छ।
मिठो छ
हेर त खैले यता म कोकिन्छु, यो त काँचै छ त यता।
हँस्नु जान्छु
त्यो चाहिँ नुन हाल्ने स्टाइल हाम्रो भाउजूबाट सिक्नु होला सबजनाले। काफीको पाना पनि किन त भाउजू, काफी पानामा
त्यतिखेर घोप्टिन्छ गर्छ
ल कसले यसलाई दिने हौ
के निस्किसक्यो
केरा काँचै छ छानल त, त्यही हो नि खा।
त्यो कहाँ चाहिँ हो पाकेन कि
केटीको घरिलाई खाउँ होला, हातमा चापै चाप लायो। कहाँ राख्ने भाउजू? भुइँमा टाल्नु ल राख्नुहुन्छ।
यस्तो भयो
ल धारे बिरालो, हे यसको हात हेर, तेरो हात खै यता देखा म, खै यसको हात पोलेर यस्तो लगाइ चाहिँ।
उसले
अब चाहिँ केरा राख्नुभयो ट्याक्क लाएर। त्योमा चाहिँ आम्मा चारवटा कोसा पाकेको थिएँ, त्यो ल्याम्म पारेँ एक दुईवटा हो किन त्यो यताले मूर्ति यस्तो अलिक चाहिँ भैँसीले हान्ने यो यता ल भिडियो गर्छ खान्छ। यसले चाहिँ अब फोकेर हालिदिनु पर्ने हुन्छ भैँसीलाई। यसको भित्र यस्तो हुन्छ, यता देखा ल माटो यो चाहिँ ऊ माइला के हो यो गाइज, के हो के हो के हो के हो यो चाहिँ? अब यसलाई फोकेर दिनुपर्ने हुन्छ भैँसीलाई। ल अलि लेटाएर देखा, अलि लेटा भयो। ल ल ल ल ल ल ल ल ल।
म देखेछु। ल खामुला मास यो पनि छ, एकदम बवाल मिठो टेस्ट हुन्छ अरे के यिनलाई। खा झन्टाको ल, मेरो हात टोकिला यार। अब चाहिँ हाम्रो यहाँ मल बोक्ने कार्यक्रम चलिरह, कोही ठाउँ पुगेको छैन, त्यही भएर मोबाइल चार्ज गर्नुपर्ने हुन्छ गाइज। बेसार आज चाहिँ भाउजूले खनेको आलु यति भएछ त्यो तल बारीतिर हेर्नु होला। अब चाहिँ मैले चार्जर लगाउँछु। ल गाइज, म चाहिँ मल बोकेर आइसकेँ। कहाँ घुप्टाने भाउजू?
त्यति मैले फाल्दिनँ नि।
उहीँ तल। यस्तो दुवर दिन्छु कि म अरे कट्नै
त्यति बिचमा फाल्नु
यता त्यता। ल अझै पुगेको छैन यार, बिहान आएर आउलाइदिएको त्यता यता तल्लोमा नि होला न, तल्लोमा 1 2 3 खेप हालै हुन्छ, 3 खेप हालेपछि हुन्छ तल्लोमा।
दुई खेलले भने
लगाइत सो हामीले चाहिँ मल बोकिसक्यौँ। मल बोकिसकेर फेरि ट्याक्क नास्ता पानी गरेर फेरि यता के अरे
बोकेको सकेको छैन।
भाउजूले बोक्दै हुनुहुन्छ। म चाहिँ अब नास्ता चाहिँ खाएर फेरि यता आइयो बारीतिर मकै छर्ने तयारी गर्नु पर्यो गाइज। यो मकै के अरे ढुङ्गाहरू चाहिँ टिप्नु पर्यो होइन, सानो सानो ढुङ्गाहरूलाई चाहिँ। पहिला पहिला कम शर्म लाग्थ्यो र भाउजू।
सबले मा गोरी भनेर हेर्छ तिनका मुखमा
सोही कुरा हेर्नु यार, सबले मलाई गरिब भनेर हेप्छ। किन आज सबले मलाई गरिब भनेर, सबले मलाई त गरिब छस् भनेर हेप्छ होइन। मा दिन आएपछि म तिनीहरूको मुखमा ठोकिदिन्छु, ठु गरेर यसरी ठोकिदिन्छु, कसम भनेको हेप्नु भएन के। भाउजूले एउटा आइडिया त खतरा भन्नु यार, यो त टिकटक भाइरल हुन्छ फिक्सै। हजुर कसले भन्नुहोस् त, म पोखिदिन्छु त्यो रिस, सिधै नाम तोकेर भनिदिन्छु मा। हेर्नु नाम तोकेर म्यासाले भन् मोबाइलमा फेरि के भयो। यता चाहिँ मलाई हेल्प गर्नको लागि भाइ पनि आइसकेको छ। यसले चाहिँ मैले अहिले व्यवस्था गर्छु एउटा मिठाई सिठाई भने आज छैन, तर यसले मिठाई चाहिन्न, यो मनकारी मान्छे हो होइन। दाइको दुःखमा चाहिँ अलिअलि साथ दिन्छ, दुःखमा साथ दिन्छ, त्यही नै ठुलो कुरो हो कि मेरो लागि, हो किन? दुनियाँले जे सोचे पनि होइन, दाइ भाइको माया चाहिँ एकदम गहिरो हुन्छ कि मेरो लागि। गाउँले पनि कुरै छोरम। यहाँ चाहिँ के अरे बाख्राको ट्याक्क बाख्रा भैँसी सब मिक्स भएको छ मलहरू चाहिँ। यसले बाख्राको मल हो, यो चाहिँ सानो सानो यस्तो गिराहरू हुन्छ। एउटा यो चाहिँ के अरे भैँसीको। अनि यस्तो बाक्लो हालेको छौँ हामीले चाहिँ। यहाँ चाहिँ आमामा त्यो मकै चाहिँ ढल्छ होला सायद।
यो उठा हेर, यो म जम्मा हार्छु
कहाँ लर फाल्ने भाउजू? ल भिडियो बना ल, म यो उठान्छु ल ठ्याक्क। हल्का सानो आवाज बना त्यहाँ। अब चाहिँ उठाउनु पर्ने हुन्छ, आवाज कम बनाओस्। ट्याक्क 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 हामीले चाहिँ ल अब चाहिँ हिँड्यो आइज पछि पछि आइज।
कहाँ उठा भाइ
म त खत्रै हो फेरि यस्ता ढुङ्गा बोकेर दु गरिदिन्छु कि।
करिब डोको भरिदिन्छ डोको।
एउटा केटीलाई त म ढुङ्गै बोकेर अनि पालिदिन्छु गाइज। अलिअलि त गफ हान्नु पऱ्यो यार, गफ नहानिकन जिन्दगी चल्दैन। ल तिमी हिँड्ने बाटोमा राखौला फुलै फुल। बरु यसो गरौँ है, एक ठाउँमा जम्मा गरौँ, ठ्याक्क ढुङ्गाहरू यत्नै उता डोको पनि प्याक गरेर उता उठाउँला, त्यो गर्नु झ्याउ हुन्छ किन।
के त्यही त
ल त्यही गर्छौँ है त गाइज, भेटौँ।
परे डाबी रहेछ
कति बुर्को या यस्तै ठोक एकैचोटि उहाँ घोप्टाउने बेला देखाउन।
मुसाले खण्ड रहेछ यार यसमा त यार, मुसाले खण्ड रहेछ के त
भाउजू, ओ भाउजू, भाउजू, यही हो। ओइ ओइ, ल ल,
ओली नरा
मुजी हो
लाची जानु पर्ला जस्तो।
50 किलो चाहिँ छटो यार, छाडा बोलेको। ओ बाख्रा नहेर। हाम्रो चाहिँ स्टाइल चाहिँ यस्तो हुन्छ है, यहाँतिर भयो अनि यसलाई चाहिँ लात्तीले होइन घुचट्नु पर्ने हुन्छ, किनकि बाटो रोक्यो नि त गाइज। गाह्रो छ हौ, गाह्रो छ। जिप पनि गइसक्यो हाम्रो गाउँतिर, हट छुट्यो। ल त्यही अहिले भेटौँला, अब भेटौँला भन्दा नि लगाइच आजको भिडियो चाहिँ यति व्यवस्थापन लिएर हेर्न लगायत आजको भिडियो चाहिँ यति व्यवस्थापन गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन,
नेक्स्ट भिडियोमा भेटौँला। Bye bye
अनि नेक्स्ट भिडियोमा भेटौँला। अब भेटौँ हामी चाहिँ त्यही हो। आजको भिडियो यतै व्यवस्थापन गर्नुभयो, आजको भिडियोलाई यतै व्यवस्थापन गर्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। ल नेक्स्ट भिडियोमा भेटौँला।
बाई बाई, जय नेपाल।
जय नेपाल।